विश्व मृगौला दिवसको अवसरमा भक्तपुर मृगौला प्रत्यारोपण केन्द्रको अत्याधुनिक ग्यास्ट्रोइन्टरोलोजी, आई. सि.यू र प्याथोलोजी सेवाको आरम्भ गरेको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले विदेशमा मृगौलाको उपचार महँगो भएकोले स्वदेशमा नै विपन्न नागरिकले सेवा पाउने गरी सेवा विस्तार गर्नुपर्ने बताउनुभयो।
मैले स्वास्थ्य क्षेत्रका लागि, स्वास्थ्य क्षेत्रलाई सबल बनाउनका निम्ति के गर्नुपर्छ? हिमाल पहाड तराई पूर्व पश्चिम जहाँसुकै बसेका, जुनसुकै पेसाका, जुनसुकै जात भाषाका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई भोकमरीमा पर्न नदिने, उहाँहरूलाई जाडोमा कठाको लिन नदिने, उहाँहरूलाई छानामुनि बस्ने अवस्था नभएर आकाशमुनि बस्नुपर्ने अवस्था रहन नदिने।
9 वर्षअघि आफूले मृगौला प्रत्यारोपण गर्नका लागि विदेश धाउनु परेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विज्ञानको विकासले नेपालमा यसको थप सेवा विस्तार गरेको जिकिर गर्नुभयो। केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको प्याथोलोजी सेवा सुरु हुनु खुसीको खबर भएको बताउनुभयो। उहाँले अब मृगौला रोग सम्बन्धी परीक्षणका लागि विदेश सुन्नु नपर्ने पनि उल्लेख गर्नुभएको थियो।
अस्तिका दिन मैले शपथ ग्रहणको 5 महिना पुग्छ। मलाई निकै असहज, अप्ठ्यारो र नराम्रै लाग्यो। 5 महिनामा मैले जे गरौँला भनेर ठानेको थिएँ त्यो अझै त्यो रफ्तारमा हुन सकेको छ। रेलको डिब्बा अगाडि जाउँ भने पनि डिब्बा नजोडिएपछि तानिँदैन, तानेरै लिएर जाउँ भने पनि खिया परेको चक्का कुद्दैन। अवस्था त्यस्तो छ।
फरक प्रसङ्गमा सरकारमा गएको 5 महिना बितिसक्दा पनि आफूले जे गरौँला भनेर सोचेको थियो त्यो गर्न नसकेको उहाँको कथन छ।